आफ्नो फेसलाई याद गर्नुहोस्। एकैछिन साइलेन्स, thank you. अब एकछिनपछि फेरि हामी हाँसौँला, गतिविधि गरौँला, तर अहिलेको लागि साइलेन्समा है। हजुरको कारणले अरूलाई अप्ठ्यारो हुनुहुन्न है। आफ्नो गर्दन, स्वर, काँध र टाउको भागलाई सम्झेर मनमा नै thank you भन्नुहोस्, आवाज ननिकालिकन है। आफ्ना दुवै हात र खुट्टालाई फिल गर्नुहोस्, नचलाउनुहोस् र thank you भन्नुहोस्। केही केही बाबु नानीहरूले टाउकोलाई साइड दायाँ बायाँ घुमाउनु भएको छ, घुम्टाउनु भएको छ, त्यसो नगर्नुहोस् प्लिज, एनर्जी कम हुन्छ। I want you to charge yourself. आफ्नो लङ्स, कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयलाई फिल गर्दै यो अटोमेटिक सिस्टमलाई एकचोटि thank you भन्नुहोस् मनबाट। आफ्नो होल बडीको आजसम्म खिचेको तस्बिरलाई याद गर्दै आफ्नो बडीलाई thank you भन्नुहोस्। एकैछिन बाबु नानीहरू, thank you. म त तपाईँ सबैलाई देख्छु नि, हेर्नुहोस् त, यस्तो बेलामा त्यस्तो व्यवहार गर्नुहुन्न है। Thank you. अरू एक मिनट मात्रै। आफ्नो जन्ममिति, जन्मेको स्थान र जन्म दिने आमा बुवालाई एकचोटि सम्झेर thank you भन्नुहोस्। तपाईँहरूमध्ये कसैले आमा बुवालाई रुवाउनु भएको छ, दुःख दिनुभएको छ, झुट बोल्नु भएको छ भने, या बुवा आमाले तपाईँलाई पिट्नु भएको छ, रुवाउनु भएको छ र दुःख लाग्छ भने एकचोटि यो कारोबारलाई हामी thank you mom dad, मबाट गल्ती भएको भए माफ गर्नुहोस् भनेर मनमा नै भनिदिनुहोस्। आमा बुवाले दुःख दिनुभएको छ भने आमा बुवालाई क्षमा गरिदिनुहोस्। आफूलाई सबैभन्दा सानो उमेरमा सम्झिनुहोस्। एकैछिन thank you, कुनामा बसेर एकैछिन है, तपाईँ टाउको सिधा गरिदिनुहोस् प्लिज। Thank you. एकैछिन डिस्टर्ब नगरिदिनुहोस् है। सबभन्दा सानो उमेरमा आफू विद्यालय गएको देख्नुहोस्, बुवाले लिएर जाँदै हुनुहुन्छ या आमाले। हामीमध्ये कसैले आमा बुवालाई गुमाइसकेका छौँ भने श्रद्धापूर्वक सम्झन्छौँ। हामीलाई पढाउने टिचरहरूलाई याद गर्छौँ, सानो बेलाका साथीहरूलाई याद गर्छौँ र हामीले 12 क्लास पास गर्दासम्मको आफ्नो बाल्यकालदेखि आफ्नो जीवनलाई फर्केर जीवनका बेस्ट मोमेन्टहरू, सक्सेसफुल मोमेन्टहरू, ह्याप्पी मोमेन्टहरू र ब्युटिफुल मोमेन्टहरूलाई याद गर्छौँ र यो मोमेन्टमा साथ दिने साथीहरूलाई thank you भन्छौँ। जो जो मद्दत गर्नेहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद भन्छौँ। आफ्नो बुवा आमाको पनि आमा बुवा, हजुरबा हजुरआमालाई पनि हामी thank you भन्छौँ। कसैले दुःख दिनुभएको छ भने उहाँलाई हामी क्षमा गर्छौँ। तपाईँको तर्फबाट कसैलाई दुःख दिनुभएको छ, इभन यही क्लासमा एकछिन अगाडि पनि दुःख दिनुभएको छ भने आफैले आफूलाई एक्सक्युज भन्छु। एकैछिनको लागि हजुरले आफूले आफूलाई सोध्दै हुनुहुन्छ, एक्चुली म को हो? म आमाको गर्भमा कहाँबाट आएको हो? एकैछिन, एकैछिन धैर्य धारण गर्नुहोस्। तपाईँको इमोसनले कसैलाई अप्ठ्यारो नपार्नुहोस्, धेरै भयो, पुग्यो। एकैछिन आफूले आफूलाई सोध्नुहोस्, मानिसहरू मरेर कहाँ जान्छन् र म कहाँ जान्छु? म के गर्न आएको? क्लासमा हल्ला गर्न, अरूलाई डिस्टर्ब गर्न, अरू साइलेन्स भएको बेलामा हाँस्न? What am doing? म के गर्दैछु? मेरो जीवनको लक्ष्य र उद्देश्य यही हो के म जिम्मेवार बन्नु पर्दैन? आफूले आफूलाई सोध्नुहोस्। मेरो व्यक्तिगत जीवन छ, परिवार छ, सोसाइटी छ, देश छ, विश्व छ। यहाँ म जन्मेको छु भनेपछि यसप्रति मेरो पनि जिम्मेवारी छ। I am responsible citizen, global citizen. आफूले आफूलाई उत्तर दिनु। सबै प्रश्नको उत्तर मसँग छैन। म अहिले बिएचएममा छु। अब मैले आफूले आफूलाई यी प्रश्नहरूको उत्तर खोज्नु छ। आफ्नो लाइफलाई सक्सेसफुल बनाउँछ। That is my responsibility. एकैछिनको लागि हामी कल्पना गरौँ, इमेजिनेसन गरौँ र हामी यो हलबाट आफ्नो घरमा जाउँ, जुन घरमा आज बस्छौँ हामी, त्यहाँबाट हामी जन्मेको घरमा जाउँ। इमेजिनेसनबाट, कल्पनाबाट, मनबुद्धिबाट हामी त्यहाँ पुग्छौँ र एकपटक त्यो घरलाई पनि, जन्मेको ठाउँलाई पनि, त्यहाँका मानिसहरूलाई पनि, जो जो हुनुहुन्थ्यो उहाँलाई आभार व्यक्त गर्छौँ। र हामी नेपालको आकाशमा गएर आइएसटी कलेजलाई पनि देख्छौँ, आफ्नो बस्ने ठाउँलाई देख्छौँ, जन्मेको घरलाई देख्छौँ र नेपालको हिमाल, पहाड, तराई र मधेसलाई, वाह, कति ब्युटिफुल कन्ट्रीमा मेरो जन्म भएको छ, म भाग्यमानी हो, I'm a happiest Nepali, fortunate one भन्दै हामी नेपाल आमालाई पनि धन्यवाद दिन्छौँ। विश्वको आकाशमा गएर 70% पानीको भागलाई 200 भन्दा बढी देश र 8.5 अरब मानिसहरूलाई हामी अब्जर्भ गर्छौँ। राम्रो गर्ने, संसारलाई सुख दिने मानिसहरूलाई हामी धन्यवाद, स्याबास दिन्छौँ भने जो दुखी भएर अरूलाई दुःख दिइरहेका छन्, मरिरहेका छन्, सुसाइड गरिरहेका छन्, क्लासमा, परिवारमा, सोसाइटीमा, देशमा, विश्वमा हैरान गरिरहेका छन्, ती व्यक्तिहरूलाई हामी ममताको दृष्टिले भन्छौँ, एक्सक्युज मी, तपाईँ कसैलाई दुःख दिन र दुखी हुन आउनुभएको होइन। फर्किनुहोस् आफ्नो लयमा, तपाईँ खुसी हुनुहोस्, सुखी हुनुहोस्। तपाईँ यात्रीको रूपमा आउनुभएको छ, तपाईँलाई जानुपर्नेछ फर्केर। तपाईँ यो धरतीमा पाहुना हो, तपाईँ सधैँको लागि आउनुभएको होइन। धेरै फुर्ती नदेखाउनुहोस् भनेर हामी शुभ भावना दिन्छौँ। र तपाईँ जुन गडलाई, एनर्जीलाई, कन्सियसनेसलाई, चेतनालाई विश्वास गर्नुहुन्छ, भगवान्लाई, तपाईँ उहाँलाई याद गर्नुहोस् र उहाँलाई भनिदिनुहोस्, thank you God, thank you almighty authority. म जन्मन पाएँ, बिएचएन अध्ययन गर्न पाएँ। कति मानिसहरू युवा अवस्थामा पढ्न पाउँदैनन्, खानको लागि खानेकुरा छैन, बस्ने ठाउँ छैन, परिवार छैनन्, कति दुःखमा छन्। तर म यति सुन्दर ठाउँमा अध्ययन गर्न पाएँ र नेपालमा जन्मन पाएँ, म आभारी छु, thank you. एकैछिन हजुरले सेल्फ कमिटमेन्ट व्यक्त गर्दै भनिदिनुहोस्, अब बाँकी समयलाई सक्सेसफुल बनाउने मेरै जिम्मा छ, मेरो चोइस छ। I will utilize available resources and I will become successful one. एकचोटि बाबु नानीहरू, भाइ बहिनीहरू, हामी देखौँ हामी के चाहन्छौँ जीवनमा। आफूले खोजेको लक्ष्यलाई एकचोटि भिजुअलाइज गर्नुहोस् त, what you really want in your life. तपाईँ आफ्नो जीवनमा के चाहनुहुन्छ देख्नुहोस्, भिजुअलाइज गर्नुहोस्। हुन्छ बाबु, मलाई हेरेर केही फाइदा छैन, कसै कसैले मलाई हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त कति राम्रो समय छ अहिले। तपाईँ के चाहनुहुन्छ एकचोटि भिजुअलाइज गर्नुहोस्, देख्नुहोस्, what you really want, सोच्नुहोस् नभए। अहिले तपाईँ फर्स्ट इयरमा हुनुहुन्छ होला, तपाईँ अहिले पढ्दै गर्दा पढिसकेर तपाईँ के गर्न चाहनुहुन्छ एकचोटि देख्नुहोस् टेन्टेटिभली आफ्नो क्षेत्रमा। Thank you, तपाईँले डिस्टर्ब नगर्नु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले कल्पना गर्दै हुनुहुन्छ होला। अब हामी फेरि फिर्ता पनि आउँछौँ, सामान्य अवस्थामा पनि फर्कन्छौँ। एकपटक अन्तिम एकपटक देखिदिनुहोस् तपाईँको फ्युचरको गोल, लक्ष्य, तपाईँ बन्ने के बन्ने हो र आफ्नो परिवार खुसी भएको, आफ्नो सोसाइटी, आफ्नो देश समृद्ध भएको देख्नुहोस्। तपाईँको कारणले गर्दा तपाईँको इम्प्याक्ट भएको देख्नुहोस् र तपाईँलाई सबै सघाउनेलाई thank you भन्नुहोस्। आफ्नो परिवारका सिनियर सदस्यहरूलाई, जुनियरहरूलाई र साथीहरूलाई पनि धन्यवाद भन्नुहोस्। र फर्केर तपाईँ जुन कुर्सीमा बस्नुभएको छ यो हलमा, आफूलाई कुर्सीमा बसिरहेको या सोफामा बसिरहेको देख्नुहोस् र आफैले आफूलाई भनिदिनुहोस्, म एस्ट्रो ट्राभल गरेर आएँ, अब म सामान्य अवस्थामा मलाई फर्किनु छ। एकपटक हजुर हामी सबैजनाले अभिनय गरेर भए पनि कमिटमेन्ट व्यक्त गरौँ, जसको लागि दाहिने हात अथवा राइट ह्यान्डलाई उठाइदिउँ त सबैले, देब्रे हात त्यहीँ छोडेर आँखा बन्द भए पनि राम्रै हुन्छ, कसले पनि केही फरक पर्दैन। म भन्छु तपाईँले मेरो साथमा दोहोऱ्याउनु होला, म खुसी छु अहिले भन्नुहोस् त हजुर, मसँग।